गोपिनीहरुको दृष्टि भगवान श्रीकृष्णमा हुन्छ। बोलेको यशोदा मातालाई हो, हेरेको भगवानलाई हो। भन्छन्, हाम्रो घरमा त आपत गरेको छ, सधैँ आउँछ सधैँ माखन चुराएर जान्छ, म के गरौँ अब? एउटी गोपीले भन्छन्, हाम्रो घरमा त न दही छ न दुध छ न केही छ, तर यो कृष्ण यस्तो चुलबुले छ कि आउँछ अनि साना साना जुन नानीहरू छन्, बच्चाहरू छन्, चिमुटेर गइहाल्छ। यस्तो रिस उठेर तिम्रो छोरोलाई अलि सम्झाउने गर। अब हामीले विचार गर्छौँ कि चलो ठिक छ, अब हाम्रै छोरो हो, खुवाइदिउँ। अब खुवाउन बस्छौँ त भन्छ म आफै खान्छु र जुन स्वाद त्यो चोरेर खाएर प्राप्त हुन्छ त्यो तिमीहरूले खुवाएको स्वाद प्राप्त हुँदैन भन्छ। अब हामी के गरौँ? ल ठिक छ, चोरी गरेर नै खाओस्, चोरी पनि गर्छ, ल ठिक छ आफै पनि खाओस्, तर ग्वालाहरूलाई पनि खिलाउँछ। ल ठिक, ल त्यो पनि ठिक छ कि ग्वालाहरूलाई खिलाउँछ, तर फेरि सबै बाँदरहरूलाई एकट्ठा गरेर उनलाई पनि खुवाउँछ। कस्तो आपत छ यशोदा, तिम्रो छोरोलाई अलि सम्झाउने गर, अत्यन्त मातेको छ यो भन्दै पुरै उल्हाना दिने गर्थे। अनि भगवानको खुब सुन्दर तरिकाले दर्शन पनि गर्थे। अनि भगवान गोपिनीहरूलाई उनको इच्छालाई पूर्ण गरिदिनको लागि पनि आउनुहुन्थ्यो। अब एक दिन एउटी गोपीलाई गोबर चाहिएछ। अब नन्द बाबाको घरमा त 9 लाख गैयाहरू, अनि त्यो गोबर लिनुको माध्यमबाट भगवानको दर्शन पनि गर्नु थियो त्यो गोपीलाई। अतः एकचोटि गोबर लिएर गइन् अनि भगवानको दर्शन गरी फेरि आउँछिन्, फेरि दर्शन गर्छिन्। यसरी अनेक कार्यहरूबाट भगवानलाई दर्शन गर्न खोज्छिन् गोपिनीहरू पनि। अनि कहिले कहिले त भगवानले लीला गर्नको लागि सबै जुन बेला नहुँदै नै बाछाहरूलाई खोलेर गाईको समीप पठाइदिनुहुन्थ्यो। अनि त्यो बाछाले पुरै दुध खुवाउँथे। अनि जब एक थोपो पनि त्यो दुधको आउँथेन तब गोपिनीहरू हैरान पर्थे, यो कृष्णलाई कहिल्यै सकेन भएन भन्दै अनेक सुन्दर सुन्दर लीला गर्नुहुन्छ भगवानले। यता एक दिन अब भगवान सुत्दै हुनुहुन्थ्यो अनि यशोदा माताले दधि मन्थन गर्दै हुनुहुन्थ्यो, दही बेल्दै हुनुहुन्थ्यो। अनि दही बेल्दाखेरि त्यही बेला अब त्यो दही किन बेलेको? भगवानलाई खुवाउनको लागि। भगवान तुरन्त नै उठेर आउनुहुन्छ अनि भगवानले उठेर भन्नुहुन्छ, प्रभु हे माता, मलाई भोक लागिसक्यो, हजुरले अहिलेसम्म दही मथ्नु भएकै छैन भन्दै भन्नुहुन्छ। अनि यशोदा माताले भन्नुहुन्छ, पख, म अहिले तिम्रो लागि नै यो दधि मन्थन गर्दैछु। भगवानले भन्नुहुन्छ, होइन, मलाई त अहिले नै चाहियो। अनि भगवान माता यशोदाले भन्नुहुन्छ, ल ठिक छ, मेरो स्तनपान गर। अनि भगवानले त्यो पिउँदा पिउँदै भन्नुभयो, हे माता यशोदा, हजुर मलाई मन पराउनुहुन्छ कि यो दुध दहीलाई मन पराउनुहुन्छ?
शर्माजीलाई म विशेष सम्मानसहित मञ्चमा गङ्गा शर्माजीलाई म सम्मानसहित मञ्चमा आसन गर्नको आग्रह गर्दछु। र विशेष आदरणीय महानुभावहरू, हामी बडो खुसी छौँ, उत्साह।
चैन मनुरक्त दियो श्रीकण्ठ्यो मद्भक्ति युक्तो भुवनं पुनाति। मेरा भक्तहरू मलाई गदगद भएर खुसी भएर सम्झन्छन्। मेरा भक्तहरू मलाई सम्झिँदै घरि हाँस्छन्, घरि रुन्छन्, घरि जुरुक्क उठेर नाच्न थाल्छन्। मेरा भक्तहरूले अर्को क्षणमा के गर्छन् कसैलाई पनि थाहा हुँदैन, किनभने तिनीहरू जे पनि गर्छन् मेरो भक्तिबाट गर्छन् र जसले मेरो भक्तिबाट गर्छ उसले नै यो पृथ्वीलाई पवित्र बनाउँछ, सारा भुवनलाई पवित्र बनाउँछन् त्यस्ता मेरा भक्तहरू। त मित्रहरू, सबैभन्दा पहिले त म खेमराजजीलाई यो अत्यन्तै कति मिठोसँग उहाँले आफ्नो कुरा राख्नुभयो, परिचय दिनुभयो। प्रिय खेमराजजीलाई म कता हुनुहुन्छ? धन्यवाद, हजुर हजुर, धन्यवाद व्यक्त गर्छु। श्रद्धेय ईश्वर कृष्णजी महाराज र यहाँ गुरुमा हुनुहुन्छ, यहाँ उपस्थित गुरुवर्गहरू, यहाँ श्रद्धेय गुरुमा देवी शर्मा र हामी सबैको हृदयमा बस्न सफल सबैभन्दा कान्छी पुराण वाचिका अनुराधा पाण्डेजी र यहाँ उपस्थित सबै धर्मपरायण मित्रहरूमा म हार्दिक नमन गर्छु। यहाँहरू सबैलाई देख्दा यो जुन माहौल बनेको छ, जुन भाव बनेको छ, म एकदमै गदगद भएको छु। मलाई खास बोल्न मन छैन। मलाई सानो उमेरदेखि नै असाध्यै मन पर्थ्यो भागवत कथामा गएर बस्न। मलाई याद आउँछ 7-7 दिनसम्म म केवल पानी मात्रै खाएर, म पिएर भन्दिनँ, खाएर भन्छु, पानी मात्रै खाएर सानो उमेरमा धेरै पटक मैले भागवत कथा श्रवण गर्ने सुअवसर प्राप्त गरेको छु। र ती क्षणहरू, ती दिनहरू मेरो हृदयमा सबैभन्दा मिठा दिनको रूपमा अहिले पनि सञ्चित छ। म दर्जनौँ पटक भागवत कथाले स्नान गर्ने अवसर प्राप्त गरेको मान्छे हुँ। र यहाँ जुन विराट अनुष्ठान भइरहेको छ, मित्रहरूले अब यहाँ देवघाटमा जाने भन्नुभयो त महाराजजीले जे गरिराख्नु भएको छ यो आफ्नो आँखाले हेरौँ र हृदयले अनुभव गरौँ भनेर आएको हो। यो अत्यन्तै सुन्दर जे भइरहेको छ, एकपटक जोरदार ताली एकअर्कालाई, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर भइरहेको छ। मित्रहरू, एउटा सरलता, एकदमै भित्र हृदयको सरलता, हृदयको पवित्रता र एकदम सबै कुरा छोडेर यहाँ बस्नुभयो, यो सङ्गम स्थलमा बस्नुभयो, यो अनुष्ठानमा बस्नुभयो भने पनि तपाईंभित्र धर्मको विराट लाभ हुन्छ। आफ्नो सबै कुरा, आफ्नो हृदय चढाएर सबै कुरा समर्पित गरेर बस्नुहोस्। मलाई केही बितेको छ भनेर नबस्नुहोस्। जसको जे काम छ, जे कर्म छ, त्यो त सम्पन्न गर्नु नै छ, तर हेर्नुहोस्, भगवानको आफ्नो हृदय चढाउनुपर्छ। हामी यहाँ हृदय चढाउन भेला भएका हौँ र यहाँले हृदय चढाउनु भयो भने एउटा कुरा थाहा हुन्छ। के थाहा हुन्छ थाहा छ? कि तपाईँको हृदय र मेरो हृदय अलग छैन, एउटै छ। हामी सबैको हृदय एउटै छ। हामी सबैको सएष आत्मात्मवतामदेश्वरस्त्रयीमय धर्ममय तपोमयः गतर्बलिकै रजशङ्करादिभिः वितर्क्यलिङ्गो भगवान प्रसीदताम। तिमी सबैको आत्मस्वरूप हौ। भगवान एक भगवान हामी सबैको आत्मस्वरूप हो। मसँग अलग आत्मा, तपाईसँग अलग आत्मा छैन। अयम आत्मा ब्रह्म, यही आत्मा नै ब्रह्म हो। र त्यही आफ्नो हृदयमा पुग्नुभयो भने तपाईँ मेरो हृदयमा पनि पुग्नुहुन्छ, भगवान श्रीकृष्णको हृदयमा पनि पुग्नुहुन्छ, महाराजजीको हृदयमा पनि एकैचोटि पुग्नुहुन्छ। त्यसकारणले यो संसारमा मैले कहीँ कसैलाई ठग्ने, चोर्ने, अरूको बिगार्ने कहिल्यै सम्भावनै देख्दिनँ। मैले कसैलाई ठग्नु आफैलाई ठग्नु हो, किनभने उसको हृदय मेरै हृदय त हो नि। हामी सब एक हौँ।
र हाम्रा यी शास्त्रहरूले हामीलाई भित्रबाट हामी एक रहेको अनुभूति दिन्छन्। यहाँबाट फर्केर गएपछि घरमा परिवारमा यो मेरो बुहारी हो, यो छोरी हो नभन्नु होला, छोरी बुहारी हो, बुहारी छोरी हो। यो मेरी आमा हुन्, यी चाहिँ सासू आमा हुन् नभन्नु होला, आमा सासू हुन्, सासू आमा पनि हो। हो कि होइन? भगवानमा विभेद छैन। समम सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम विनश्यत्स विनश्यन्तं यः पश्यति स पश्यति। कुनै पनि प्रकारको विभेद कसैलाई मान्ने छैन र भगवानलाई त कहिल्यै पनि कुनै पनि विभेद मान्ने हुँदैन। सबै विभेदभन्दा अलग छ। समोहम सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रियः। मेरो लागि सबै समान छन्, कसैप्रति दोष छैन, कोही प्रिय छैन बढी मेरो लागि। त्यसकारणले सबैमा एक देख्नु, समान देख्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। र जुन दिन तपाईँले हेर्नुहोस्, यहाँले लेखेर राख्नुहोला आफ्नो हृदयमा, जुन दिन तपाईँले आफ्नो हृदय भेट्नुहुनेछ त्यस दिन तपाईँले ईश्वर पनि भेट्नुहुनेछ। किनभने ईश्वर प्रत्येक व्यक्तिको हृदयमा बस्दछ। ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। म ईश्वरको रूपमा तिमी भित्रै तिम्रो हृदयमा बस्दछु। ल हेर्नु त, हामी यहाँ कहीँ बाहिर देवघाटमा भएको भगवान खोज्न आएका छैनौँ। हामी पूज्य महाराजजीका सानिध्यमा बसेर, यत्रा धेरै धर्मपरायण व्यक्तिहरूका सानिध्यमा बसेर आफूभित्र रहेको ईश्वर खोज्न आएका छौँ। र त्यो आफूभित्र रहेको ईश्वर खोज्न आएको मैले भन्ने बुझ्ने बित्तिकै तपाईँभित्र रहेको ईश्वर त तपाईँ घर जाँदा घर पनि जान्छ, तपाईँ शौचालय जाँदा शौचालय पनि जान्छ, तपाईँ शयन कक्ष जाँदा शयन कक्ष पनि जान्छ, तपाईँ कार्यालय जाँदाखेरि तपाईँको ईश्वर कार्यालय पनि जान्छ। किनभने ईश्वर अलग, तपाईँ अलग हुनै सक्दैन, ईश्वर अलग, म अलग हुनै सक्दिनँ। म ईश्वरको एउटा अंश हुँ। ममैवांशो जीवलोके जीवभूतः सनातनः। म उसैको अंश हुँ, हामी सबै उसैको अंश हौँ। यति बुझ्ने बित्तिकै मित्रहरू एउटा एकदमै गहिरो आनन्द प्राप्त हुन्छ। कसैलाई चोर्नु पनि पर्दैन, कसैलाई ठग्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, कसैबाट चोरिनु पनि पर्दैन। कोही चोर्न आयो भने पहिले उठाएर तिमीलाई 500 रुपियाँ चोर्न खोजेको थियौ, अर्को 500 रुपियाँ अर्को खल्तीमा छ, 1000 रुपियाँ तिम्रो भनेर दिन पनि सकिन्छ। किनभने के थाहा हुन्छ भने नि, जसले मलाई 500 दियो उसले मलाई 5 लाख दिन सक्दैन त, 5 करोड दिन सक्दैन। जसको कान्छी औँलामा पुरै पर्वत घुमाइदिन्छ, जसको हृदयको एउटा सानो अंशमा सारा ब्रह्माण्ड छ, उसले मलाई जे दिन पनि लाग्छ त्यो दिन सक्दैन, सक्छ कि सक्दैन? कसैले चोर्ला, कसैबाट ठगिउँला भन्ने डर पनि हुँदैन। हेर्नु त आमा बुवाहरू, म सबैलाई अनुरोध गर्छु, रोगसँग नडराउनुहोस्, मृत्युसँग नडराउनुहोस्। रोग पनि ईश्वर कहिलेकाहीँ रोग बनेर आउँछ त कहिलेकाहीँ जीवन विज्ञानको माध्यमबाट स्वास्थ्य बनेर पनि आउँछ। त्यही ईश्वर कहिलेकाहीँ जीवनमा दुःख बनेर आउँछ, जीवन विज्ञानको माध्यमबाट सुख बनेर पनि त्यही आउँछ। कहिलेकाहीँ जीवनमा ईश्वर घृणा बनेर आउँछ त जीवन विज्ञानको माध्यमबाट प्रेम बनेर पनि त्यही ईश्वर आउँछ। अर्को प्रेम हामीले ल्याएर दिन सक्ने केही पनि छैन, त्यही बनेर आउँछ। मृत्युसँग नडराउनुहोस्, रोगसँग नडराउनुहोस्। जति रोग आउँछन् त्योभन्दा बढी निरोगी रहन सक्ने क्षमता तपाईँ र म भित्र छ। जति दुःख आउँछन् त्योभन्दा बढी खुसी हुने क्षमता तपाईँ र म भित्र आउँछ। जति समस्या आउँछन् त्योभन्दा बढी समाधान दिन सक्ने क्षमता तपाईँ र म भित्र छ। त्यसकारणले भोलिको नेपाल मात्रै होइन, भोलिको विश्वलाई नेतृत्व गर्ने मित्रहरू यहाँ बसिरहेको देखाएको छु मैले। केवल धर्मको माध्यमबाट विश्व नेतृत्व सम्भव छ, यो बुझ्नु होला। र सनातन धर्मावलम्बीहरू जागे भने पृथ्वीबाट चोरी सकिनेछ, रोग सकिनेछ, अशान्ति सकिनेछ, दुःख सकिनेछ र तपाईँलाई रमाइलो लाग्ला, युद्ध सकिनेछन्, किनभने यहाँ युद्ध सम्भव छैन। त अर्को व्यक्ति पनि मेरै हृदय हो त म उसँग कसरी लडौँ भन्नु त? सारा घर घरका झगडा सकिनेछन्, युद्ध सकिनेछ र रोग सकिनेछ, सबै सकिनेछ। यो आफूभित्रको ईश्वर खोज्नु छ। जसरी कथा पुराण र यो एकदमै सुन्दर नृत्यको माध्यमबाट, गीतको माध्यमबाट, विभिन्न प्रकारका प्रकल्पको माध्यमबाट यहाँ महाराजजीले हामी भित्रको धर्म जगाइराख्नु भएको छ। हामी जीवन विज्ञानमा योग, प्राणायाम, ध्यानको माध्यमबाट प्रत्यक्ष रूपमा ईश्वर अनुभूति गर्न सक्ने बनाउँछौँ हरेक व्यक्तिलाई। यी अलग अलग बाटा हुन्, मार्ग अलग अलग हुन्, सबै मार्गको आनन्द लिनुहोला, किनभने यी सबै हाम्रै हुन्, यी सबै हाम्रै हुन्। अघि भन्दै हुनुहुन्थ्यो प्रिय खेमराजजीले, फागुनको 11 देखि 17 सम्म पोखरामा, फागुनको 11 देखि 17 सम्म पोखरामा 7 दिनको विराट चक्र विज्ञान भइरहेको छ। त्यो चाहिँ आजसम्मको विश्वको सबभन्दा ठुलो अनुष्ठान हो, सबभन्दा ठुलो अनुष्ठान हो, नेपालको मात्रै होइन, समग्र विश्वको। त्यत्रो विराट चक्र विज्ञान भइरहे आजसम्म भएको थिएन। अघिल्लो वर्ष लुम्बिनीमा हामी 5500 थियौँ, यो पटक पोखरामा हामी 10,000ले सँगै मिलेर 7 दिनको कार्यक्रम गर्छौँ। र हामी हेर्नुहोला, हजारौँका रोग ठिक हुन्छ, हजारौँको दुःख ठिक हुन्छ, तनाव ठिक हुन्छ, अशान्ति ठिक हुन्छ, घर घर परिवार परिवार ठिक हुन्छन्, हरेक व्यक्ति समृद्ध बन्न थाल्नेछ। किनभने त्यहाँ हामी आध्यात्मिक पर्यटन, ध्यान पर्यटन र त्योभन्दा पनि ठुलो आरोग्य पर्यटनको सबभन्दा ठुलो विधि सिक्नेछौँ। हामी समृद्धिको बाटो पनि खोल्नेछौँ। यहाँलाई हेर्नुहोस्, यो जुन यहाँ भइरहेको छ यो केवल एउटा भागवत पुराण अथवा यो मकर मेला, यो चाहिँ माघ महामहोत्सव मात्रै भन्ने नठान्नु होला। यो देशको अर्थतन्त्रको निर्माण भइरहेको छ यहाँ, यो बुझ्नु होला। यो अर्थतन्त्रको प्रारूप हो। म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हो, म अर्थतन्त्रको विद्यार्थी हुँ, म अर्थव्यवस्थाको। र यहाँ विराट अर्थतन्त्रको निर्माण भइरहेको छ। यसै गरी देशको सबै अर्थतन्त्रको निर्माण गर्यो भने आरोग्य पर्यटन बन्छ। र हामी पोखराको कार्यक्रममा 11 देखि 17 सम्म यहाँहरू सबैमा गुरु महाराजमा, यहाँहरू सबैमा चुले निम्ता, यहाँहरू सबैमा र यहाँहरू सबैमा चुले निम्ता। समय कम छ, यहाँले छिटो नाम दर्ता गराउनु होला। हेर्नुहोला, तपाईँले आफै सिकेर आफ्ना सबै रोगहरू, दुःखहरू, तनावहरू, चिन्ता, अनिद्रा, अशान्ति सबै पोखरामा फालेर तपाईँ स्वस्थ भएर, खुसी भएर, आनन्दित भएर अब म 16 वर्षको बने फेरि भनेर बालवत भएर फर्किनुहुनेछ। मैले 16 वर्षको भन्दै गर्दा उहाँ अनुराधाजीलाई के भएको होला, म त 16 वर्षकी पनि भएकी छैन, म 16 वर्षकी हुन्छु कि भन्नु होला। फेरि कति वर्षकी हुनुभयो? हेर्नुहोस्, 9 वर्षकी एउटी बालिकामा यत्रो प्रतिभा, यो सानो विषय होइन। तर म धेरै पटक ताली मार्नुहोस्, सम्मान गर्नुहोस् भन्ने पक्षमा म छैन। किन छैन भने नि, उहाँलाई धेरै सेलिब्रिटी नबनाउनुहोस्, उहाँलाई पढ्न दिनुहोस्, लेख्न दिनुहोस्, नाच्न दिनुहोस्, गाउन दिनुहोस्। तपाईँलाई थाहा छ ईश्वर कृष्णजी म बाटोमा हिँडेर चना चटपट खान पनि पाउँदैन। हामी कहीँ बाटोमा आरामसँग 2 घन्टा बसौँ भन्न पनि पाउँदैन। एउटा न एउटाले आएर भेट्छ अनि त्यो भन्छ गुरुदेव सेल्फी खिचाउन। हाम्रो त व्यक्तिगत जीवनै समाप्त, केही पनि छैन, व्यक्तिगत जीवन भन्ने नै छैन। पति पत्नीको भेट कहिले काहीँ हुन्छ, ठिक छ। यो त बाल्य अवस्था, नाच्ने गाउने उफ्रिने कुद्ने हो कि होइन, साथीभाइसँग रमाइलो गर्ने हो। त्यस कारणले हामीले उहाँलाई उपयुक्त सम्मान दिने, तर व्यक्तिगत जीवन दिनुपर्छ। र 16 वर्ष कटेपछि अनि व्यक्तिगत जीवन बिस्तारै जान थाल्छ। मित्रहरू, म धेरै बेर चर्चा गर्ने पक्षमा छैन। यहाँहरूलाई खुब आनन्द प्राप्त होस्। अब जसरी एउटा विराट अनुष्ठान यहाँ चलेको छ भगवानको कृपाले, अर्को विराट अनुष्ठान पोखरामा चल्दैछ। त्यो चाहिँ प्रत्यक्ष योग र ध्यानको अनुष्ठान हो। जीवन विज्ञान आउने हरेक व्यक्तिको जय जय हुन्छ, किनभने हामी त्यहाँ तपाईँलाई बाहिरबाट केही पनि दिँदैनौँ। तपाईँलाई आफै स्वस्थ कसरी हुने, खुसी कसरी हुने, तनाव मुक्त कसरी हुने र ईश्वरसँग, परमात्मासँग प्रेम, परमात्मासँग, प्रभुसँग कसरी जोडिने त्यो सिकाउँछौँ। तपाईँ स्वतन्त्र बन्नुहुनेछ, घरमा गएर पनि त्यही गर्न पाउनुहुनेछ जुन तपाईँ पोखरामा गर्नुहुन्छ, घरमा गएर पनि गर्नुहुनेछ। र सबभन्दा रमाइलो केही कुरा तपाईँले त्यहाँबाट सिकेर लगेर सिकाउन पनि पाउनुहुनेछ। ठिक छ, त्यो प्रकारको विशेष अनुष्ठान हो।
किनभने यस्तो काम नेपालमा मात्रै हुन्छ। हेर्नु त, संसारमा सबभन्दा कान्छी बाजिका, पुरानो बाजिका नेपालमा मात्रै हो कि होइन? यत्रो ठुलो प्रकल्प यहाँ चाहिँ गुरुहरूले गर्नुभएको छ, त्यो यहाँ मात्रै छ। र यहाँहरूलाई देख्दाखेरि मलाई आनन्द लागेको छ। मेरो आमा सबैभन्दा बढी, मभन्दा पनि बढी खुसी हुनुभयो, मेरी माताश्री, किनभने यहाँ गुरुहरूलाई उहाँले दिनभरि बसेर हेरिराख्नुहुन्छ, दिनभरि बसेर हेर्नुहुन्छ। यति भावका साथ यो विराट अनुष्ठानलाई म हृदयदेखि नै नमन गर्दै यहाँहरूलाई फेरि यस्तै विराट एउटा अनुष्ठानमा फागुन 11 गते पोखरामा भेट्ने गरी यहाँले पहिले नाम दर्ता गर्नुहोला, वेबसाइटमा गएर नाम दर्ता गर्नुपर्छ, पहिले नाम दर्ता गर्नुहोला, त्यसको आवश्यक प्रक्रिया पुरा गर्नुहोला भन्दै फागुन 11 गते पोखरामा भेट्ने गरी म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। आयोजकहरूलाई म एकदमै हृदयबाट साधुवाद व्यक्त गर्छु। यहाँहरूको जय जय होस्, हाम्रो धर्म संस्कृतिको जय जय होस्। हामी सँगै जागौँ र विश्वलाई एउटा नयाँ नेतृत्व प्रदान गर्न सक्ने गरी हामी निस्क्यौँ।